हिन्दूहरूको पवित्र तीर्थस्थल उमातिर्थमा कसले गर्‍यो झारो टार्ने काम? जानकार ब्राह्मण समूहले मन्थलीमा किन गर्‍यो यस्तो खबरदारी? दुगड हाइड्रो पावरले धार्मिक स्थलमा प्रहार गरेकै कारण ठूलो क्षति बेहोरेको हो त? जिल्लाका सरोकारवालाहरूले रामेछापकै ऐतिहासिक एवं हिन्दु धर्मावलम्बीहरूको आस्थाको केन्द्र उमातीर्थको संरक्षणमा ध्यान पुर्‍याउन नसकेको भन्दै ब्राह्मण समूहले चिन्ता व्यक्त गरेको छ। दुगड हाइड्रोपावर कम्पनीले निर्माण गरेको जलविद्युत आयोजनाको कारण यो तीर्थस्थल खण्डहर बनाउने काम गरिएको भन्दै आयोजनाको गम्भीर लापरवाही प्रति समूहले असन्तुष्टि पोखेको छ। शनिबार मन्थलीमा यहाँका ब्राह्मण अगुवाहरूले पत्रकारसँग भेटघाट गर्दै लिखुरी र हिमगंगाको त्रिवेणी किनारमा हिन्दु धर्मावलम्बीहरूको अति नै महत्त्वपूर्ण तीर्थस्थल उमातीर्थलाई स्थानीय सरकारले पनि अहिलेको आवश्यकता अनुसार ध्यान पुर्‍याउन नसकेको ठहर गरेको हो। उक्त छलफलमा स्थानीय सरकारले उमातीर्थबाटै गाउँपालिकाको नामाकरण गर्दा पनि सही तरिकाले नराखेको भन्दै असन्तुष्टि पोखेका छन्। जानकारहरूले गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनुवारले दोस्रो पटक गाउँपालिका अध्यक्ष निर्वाचित हुँदाको बखत उमातिर्थ नै राख्ने कुरामा सार्वजनिक प्रतिबद्धता एवं आश्वासन दिएको कुरा समेत स्मरण गरेका छन्। उमातीर्थमा आदिगंगा, हिमगंगा, ब्रह्माण्डगंगा, कौशी गंगा र केदार गंगा लगायतका नदीहरूले बहँदै आएकोमा दुगड हाइड्रोपावर सहित विभिन्न जलविद्युत आयोजनाले त्यसको प्राकृतिक र भौतिक वातावरणमा खलल पुर्‍याउँदै धार्मिक आस्थाको केन्द्रमाथि लात हानेको उमाकुण्ड गाउँपालिका 2 निवासी टङ्क गौतमले बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले त्यसको संरक्षण र सम्वर्धनको निम्ति स्थानीय प्रदेश र सङ्घ सरकारसम्म धाएँ, तर सबैले लात मात्रै हाने। आफूले उमातीर्थको प्रचार प्रसार होसै भन्नको लागि उमातीर्थकै नामबाट मिडिया समेत सञ्चालन गर्दै आएको सुनाउँदै उमातीर्थमा हाइड्रोको ज्याजती असह्य रहेको जिकिर गर्नुभएको छ। उमातीर्थमा माता तीर्थ औँसी, कुशे औँसी र पौषे औँसीमा तिथि अनुसार रोकिएको श्राद्ध खुलाउने, त्यहाँ श्राद्ध गरे पितृले मोक्ष प्राप्त गर्ने लगायतका धार्मिक जनविश्वास छ। भारतको काशी गएजी भन्दा उमातीर्थ उत्तम हुने धार्मिक जनविश्वास रहेको छ। यसरी श्राद्ध र पूजापाठ गर्ने महत्त्व बोकेको स्थलमा जलविद्युत आयोजनाले तर्पण दिन एक थोपा पानी समेत नछाडेकोमा आक्रोश पोख्दै स्थानीय सरकारले आयोजनासँग तत्काल समाधानको बाटो खोज्न त्यस क्षेत्रका जानकार जगन्नाथ दाहालले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी विकास विरोधी होइनौँ, तर मलाई थाहा छ त्यो ठाउँको बारेमा हामीले सकेको प्रचार प्रसार गरेर चिनाउन सकेनौँ। पछिल्लो समय करोडौँ करोड बजेट हाल्दै विभिन्न ठाउँमा मठ मन्दिर निर्माण भइरहेकोमा समेत असन्तुष्टि पोख्दै रामेछाप उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष समेत रहनुभएका दाहालले भन्नुभयो, अचेल धेरै ठाउँमा मन्दिर करोडौँ लगानीहरूमा बन्ने गरेका छन्, तर उमातीर्थ जस्तो पवित्र महत्त्व बोकेको स्थलको प्रचार गर्न हामी कसैको ध्यान पुगेको छैन। स्थानीय सरकारले उमातीर्थ मन्दिरसम्म जाने सडक पूर्वाधार निर्माण गरी त्यसको प्रचार प्रसार गर्न सके उमातीर्थ जिल्लाकै चर्चित र धार्मिक पर्यटकीय स्थल बन्ने उहाँको विश्वास छ। लामो समयसम्म त्यस क्षेत्रको शिक्षाको क्षेत्रमा काम गर्दा आफू बसेको तथ्यगत विषयको जानकार गराउँदै विभिन्न जिल्लाबाट पितृ मोक्षका लागि त्यहाँ पुग्नेहरूको लाइन लाग्ने गरेको समेत उहाँको भनाइ छ। विगतमा जनै पूर्णिमा, बाल चतुर्दशी र एकादशी लगायतका विशेष पर्वहरूमा भक्तजनहरूको लर्को लाग्ने गरेको स्मरण गर्दै दाहालले भन्नुभयो, नयाँ नयाँ मन्दिर खडा गरेर पूजापाठ गर्नुको साटो यस्ता ऐतिहासिक ठाउँ चिनाउनतर्फ हामी सबै लागौँ। पछिल्लो समय उमातीर्थ मन्दिर लिखु नदीमा निर्माणाधीन जलविद्युत आयोजनाहरूकै कारण खण्डहर अवस्थामा पुगेको छ। त्यहाँ न त पूजापाठ गर्ने राम्रो ठाउँ नै छ, न त हिउँदाको समयमा नदीमा एक थोपा पानी नै बग्छ। आयोजनाहरूले नियम अनुसार छाड्नुपर्ने पानी समेत खोलामा नछाड्दा पूजापाठका लागि पुग्ने भक्तजनहरू निराश बनेर फर्किन थालेको स्थानीयहरूको भनाइ छ। पवित्र धार्मिक स्थललाई खण्डहर बनाउने काम जलविद्युत आयोजनाकै भएको पत्रकार भेटघाटले ठहर गरेको छ।
उक्त छलफलले उमाकुण्डका गाउँ बस्तीहरूमा केही दिन अगाडि लिखुमा 81 आएको बाढीले दुगड हाइड्रोको ड्यामसहितको संरचना ध्वस्त हुँदा स्थानीयहरूले खुसी व्यक्त भइरहेको र उक्त विषयले समेत चर्चा पाएको छ। धार्मिक स्थलमा दुगडको लापरवाहीकै कारण त्यस्तो क्षति बेहोर्न दुगड बाध्य भएको समेत स्थानीयहरूले आशंका गरेका छन्। गएको आर्थिक वर्ष 2082-83मा रामेछापको उमाकुण्ड गाउँपालिका र सोलुखुम्बुको लिखुपिके गाउँपालिकाले संयुक्त रूपमा उक्त धार्मिक स्थलको संरक्षण गर्नुपर्ने भन्दै संयुक्त रूपमा लगानी गरेका छन्। दुई गाउँपालिकाको एक एक लाख लागतमा केही वर्ष अगाडि निर्माण गरिएको मन्दिरको संरक्षण र सौन्दर्यको लागि गत आर्थिक वर्ष 82-83मा काम गरिएकोमा उक्त काम पनि गुणस्तरको नभएको भन्दै गाउँपालिकाले 1,36,000 मात्रै भुक्तानी गरेको उमाकुण्ड गाउँपालिकाकी उपाध्यक्ष सावित्री सुनुवारले बताउनुभयो। उपभोक्ता समितिले गरेको काम पुराना रड र जाली प्रयोग गरी झारो टार्ने काम मात्रै गरिएको भेटिएपछि स्थलगत अनुगमनमा पुगेको दुई गाउँपालिकाको संयुक्त अनुगमन टोलीले खबरदारी गरेपछि चालु आर्थिक वर्ष 82-83को रकमबाट भुक्तानी गर्नुपर्ने रकम नै रोकिने स्थितिमा पुगेपछि अन्तिममा 1,36,000 रकम भुक्तानी गरेको गाउँपालिकाले जनाएको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले उमातीर्थ मन्दिरको संरक्षण र प्रवर्धनका लागि भन्दै 10 लाख बजेट विनियोजन गरेको जानकारी गराएको छ। उक्त बजेट पनि कार्यान्वयन गर्न सम्बन्धित पक्षहरू निकै रस्साकसीका साथ लागि पर्न थालिसकेको बुझिएको छ। हिन्दूहरूको प्रमुख धार्मिक स्थल बन्न सक्ने उमातीर्थ अहिले ठूलो पीडामा रहेको बताउँदै स्थानीयहरूले त्यसको पुनरुत्थान र संरक्षण गर्न लाग्नुपर्ने आवाज चर्को रूपमा उठेको हो।